फुटबलर आज बिहान भर्खर हेर्दा थिएँ, क्रिस्टियानो रोनाल्डोको पडकास्ट आउँदै रहेछ, मोस्ट प्रब्ली मेसीसँग है। सो होइन, मेसीसँग एउटा पडकास्ट आउँदो रहेछ, त्यसको लागि रेडी भएँ। अब अमेरिकाको लागि रेडी हुनु पऱ्यो होइन त त्यसमै।
पर्यो पर्यो। त्यो चलचित्रले पनि धेरैको मन जितेको पनि मैले अलिअलि क्लिप्सहरू हेरिरहेको थिएँ, राम्रो भइरहेछ।
यो ह्रस्व दीर्घको के अरे यो, if I'm not mistaken होइन।
हो। हो।
होइन, इन्ट्रेस्टिङ समय छ कि अब भविष्यमा अब चलचित्र मात्र नभएर हाम्रै हाम्रै लोकदोहोरी गीत हेर्नु न।
हो।
अब आजको दिनमा हजुरको कन्सर्ट हेर्छु, प्रकाशजीको कन्सर्ट हेर्छु म, अडियन्स हेर्छु म होइन, म त फेसिनेटेड हुन्छु कि, जस्ट वाउ लाग्छ कि मलाई, हुन्छ नि।
हो। हो। हामीलाई यस्तो हो कि हामी जतिसुकै आधुनिकरण भए पनि, पिज्जा खाए पनि, बर्गर खाए पनि, एट the and हामीलाई त दाल भात तरकारी गुन्द्रुक नै खान मन लाग्छ नि।
जति संसार घुमे पनि छैन जलबिरे नै हो, हो कि होइन? ल भन्नु त, मैले मिलाएँ नि होइन, जानुपर्ने त्यही हो, खानुपर्ने त्यही हो नि त,
अफकोर्स, एकदमै। हजुर, हो, त्यही गुन्द्रुक र ढिँडो नै हो।
जहाँ गए पनि जे गरे पनि होइन।
हजुर।
म यसमा चाहिँ म एकदम
त्यसैले यो समय आउँछ भनेको थियो, भन्छन् एउटा घुमी फेरि फेरि समय आउँछ भनेको, त्यो समय आयो कि नेपाली चलचित्रमा राम्रो राम्रो मेकर्सहरू पनि जन्मिनु भयो, अनि एकदमै राम्रो राम्रो सङ्गीतकारहरू होइन, अनि त्यसपछि स्टोरी टेलिङ जसले गर्नुहुन्छ उहाँहरूले पनि एउटा वास्तवमा भयङ्करै स्टोरी त चाहिँदैन रहेछ नि त, हाम्रै परिवारभित्रको स्टोरीले नै हामीलाई बाँध्छ कि, किन हामी गाउँठाउँको कथा नै हो, किन हामी पारिवारिक मान्छे हो नि त, हामी हाम्रो एउटा हाम्रो इमोसन्स, हाम्रो अट्याचमेन्ट, हाम्रो एउटा बन्डिङ हाम्रो परिवारसँगको अर्कै नै छ क्या।
हाम्रै गाउँठाउँको कथा नै हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो इमोसन चाहिँ त्यहाँ छ अरे क्या।
होइन, छ।
हजुर।
म दुई थोकलाई त्यसमा एकदम रेडी हुनु पऱ्यो होइन त। एउटा चाहिँ के अरे दुईवटा पडकास्टलाई चाहिँ म एकदम रेडी हुनु पऱ्यो। एउटा पडकास्ट चाहिँ सुनिताजीको पडकास्ट चाइनामा खिचिसक्यो, यो रेडी छ, यो चाइनामा पडकास्ट गर्नुभएको छ भनेर भन्नुभएको छ नि होइन, त्यो आउँदैछ।
कुन चाहिँ? यस्तो चाइनामा पोडकास्ट गर्ने भन्नुभएको थियो, तर मैले त्यो बेला चाहिँ मैले बोलिनँ, किनभने म पूर्व तयारी हुनु पऱ्यो नि त मलाई त्यहाँनिर होइन, मैले चाहिँ त्यहाँ बोलिनँ।
ओके, ए ओके,
मैले अघि भन्न खोजेको चाहिँ हजुरले चाहिँ त्यहाँ, हामी चाहिँ त्यहाँ खिच्ने भनेको।
ए त्यहाँ गएर ए ओके, ए ल ठिक छ, त्यसो भए डन। ल त्यसो भए ए मैले चाहिँ हजुरले उता त्यसो भए ल त्यसको लागि एउटा रेडी, एउटा चाहिँ उयो के अरे फुटबलर आज बिहान भर्खर हेर्दा थिएँ, क्रिस्टियानो रोनाल्डोको पडकास्ट आउँदै रहेछ, मोस्ट प्रब्ली मेसीसँग है।
ओके। ओके।
सो होइन, मेसीसँग एउटा पडकास्ट आउँदो रहेछ, त्यसको लागि रेडी भएँ। अब अमेरिकाको लागि रेडी हुनु पऱ्यो होइन त त्यसमै।
पर्यो पर्यो। हजुर।
के के कुराहरू चाहिँ आजको दिनमा एक हिसाबले भन्नुपर्दाखेरि होइन, लाइक त्यो एउटा युवा सुनितालाई के होइन, अब कोही न कोही भनौँ न मेरो बहिनी छिन् होइन, अथवा हाम्रो बहिनी होइन, जो चाहिँ अहिले यो समयमा सुन्दैछिन् होइन, उहाँलाई ट्यालेन्ट छ, त्यो जे पनि हुनसक्छ, त्यो सिङ्गिङ मात्र होइन कि त्यो सिनेमामा हुनसक्ला, त्यो एक्टिङमा हुनसक्ला, त्यो अरू कुनैमा हुनसक्ला होइन, ट्यालेन्ट छ तर त्यो गरौँ कि नगरौँ भन्ने डर छ कि एउटा रिस्क लिनु डर लागिरहेछ होइन।
हजुर। हजुर।
हजुरलाई के भन्नु मन छ भन्नु त त्यो यङ सुनितालाई अथवा त्यो यङ सुरेशलाई?
च्यालेन्ज भन्ने कुरा र एउटा जुन अघि रिस्क भन्नुभयो नि हजुरले, त्यो हरेक क्षेत्रमा छ क्या, त्यो त लिनै पर्छ।
है?
विदाउट जस्तो कुनै पनि रिस्क बिनाको गेन त केही पनि हुँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ आफू पहिलो कुरा त आफ्नो इन्ट्रेस्ट त हुनै पर्यो, जेमा आफू लाग्ने हो भन्ने कुराको एउटा आफूले म यता पनि जान्छु उता पनि जान्छु उता पनि जान्छु भनेर हुँदैन। जस्तो अघि हजुर भन्नुभएको जस्तो म फेरि समाजसेवी बन्छु भनेर हुँदैन क्या, म पैसा उठाउनेतिर लागेर हुँदैन।
हुँदै हुँदैन,
मैले सक्छु भने फेरि मैले मेरो तर्फबाट मैले सक्ने पहल गरेर चाहिँ विकास लान पाइयो, विकास गर्न पाइयो, त्यो ठाउँलाई चाहिँ त्यो ठाउँको मान्छेहरूलाई चाहिँ जागरुक बनाउन पाइयो क्या मैले होइन।
अफकोर्स हो,
उनीहरूलाई मेरो आफ्नो कन्ट्रिब्युसन, म महिनामा 10,000 रुपियाँको कन्ट्रिब्युसन गरेर दुईवटा टिचर राखिदिएर उनीहरूलाई शिक्षा दिन सक्छु, मैले उज्यालो ज्योति दिन सक्छु भने त why not, म गर्न सक्छु नि त, त्यति त मैले होइन।
अफकोर्स
तर म फेरि यो भन्न सक्दिनँ कि तपाईँहरूलाई म 50,000 महिनाको दिएर म यस्तो गराउँछु भनेर, म त्यो मेरो त्यो बलबुताभन्दा माथिको कुरा हो क्या, म सक्दिनँ, किन मेरो पनि कन्टिन्यू कमाइ हुँदैन नि त, अन एन्ड अफ हुन्छ भनेपछि म आफू पहिला बाँच्नु पऱ्यो अनि बल्ल मैले गर्ने भने जस्तै यदि त्यो सुनितालाई यदि इच्छा छ भने केमा त नाच्न गाउन जे छ त्यसमा आफू अलिकति त्यसमा सिक्न चाहिँ पर्छ, आफूले सिकेर बुझेर अनि त्यसपछि चाहिँ जस्तो सुकै रिस्क अथवा अघि हजुरले भन्नुभएको जस्तो एउटा मान्छेको विभिन्न त्यसलाई त्यो क्रिटिसाइजलाई के भन्नुभएको थियो अघि हजुरले, आलोचना, त्यो आलोचनालाई पनि म एकदम सहज रूपमा, सहज रूपमा चाहिँ म स्वीकार गर्छु भनेर अगाडि बढ्यो भने चाहिँ, र आत्तिन पनि भएन फेरि, मात्तिन पनि भएन फेरि होइन, त्यो गरेर आयो भने चाहिँ अवश्य छोड्न चाहिँ हुँदैन क्या।
हो, आलोचना। मात्तिनु पनि भएन फेरि।
जस्तो हाम्रो के अरे पूर्णबहादुरको सारङ्गीको हाम्रो दाई के अरे कस्तो विजय दाई, विजय दाईको हिजोको एउटा डेडिकेसन त्यो भन्नु न, एउटा उहाँको समयको एउटा यो क्षेत्रमा इन्भेस्टमेन्ट कति लामो थियो त।
विजय बराल। अन्तर्वार्ता हो।
उहाँले आत्तिएर फ्रस्ट्रेट भएर होइन मैले यो छोड्नुपर्छ म केही भएन भन्नुभयो भए आज त उहाँ त रियल हिरोको रूपमा नेपालमा एउटा सोलो उहाँले त एउटा त्यो मुभीलाई एउटा रेकर्ड ब्रेक जुन चाहिँ अहिलेसम्मकै हिस्ट्री रेकर्ड ब्रेक गर्न सफल हुनुभयो नि त, भनेको त्यही नै हो क्या।
एक्ज्याक्टली। होइन हो, त्यसमा कुनै स्याडो अफ डाउटै छैन।
हजुर हजुर
उहाँको अन्तर्वार्ता हिजो मैले हेर्दै थिएँ होइन, अनि त्यो ठ्याक्क त्यो कन्सिस्टेन्सी के त्यो निरन्तरता उहाँले जुन दिनुभयो नि होइन, त्यो मोस्ट प्रब्लली हजुरले पनि त्यो निरन्तरता दिएरै त हजुर यहाँ हुनुहुन्छ नि।
हजुर
त्यो निरन्तरता दिन नसकेको भए, ब्रेक लिएको भए हामी यहाँ हुँदैन थियौँ नि होइन।
हो हो।
सुनिताजी वा होइन, यो समय बितेको त मैले अत्तो पत्तै पाइनँ। लेटेस्ट कन्सर्टहरू चाहिँ Macau, America, Hong Kong, अनि त्यसपछि चाइना अभियसली, अनि त्यसपछि 2025को के के छ प्लान?
Hong Kong, China.
तिज के छ मलाई त सुनिताजीको तिज कन्सर्टमा गएर हेर्नु भन्छ क्या मलाई होइन, एज अ गेस्ट के।
त्यसपछि हजुर हजुर, अफकोर्स। मेरो चाहिँ अब डिसेम्बरमा मेबी मेरो यता अस्ट्रिया भियनामा पनि यो लोसार आउँदैछ नि त, गुरुङहरूको तमु लोसार, अनि त्यहाँ र पोर्चुगलहरूमा धेरै नै फिक्स भइसकेको छ।
हो हो हो,
सायदै म उता उतैबाट युएस जानुभन्दा अगाडि चाहिँ उता उता सकाएर जान्छु।
उतै सकाएर जानु। कहाँ जानु मन छ आफूले जान्न नपाएको ठाउँ चाहिँ कुनै छ लाइक हुन्छ नि, कता भन्नु त?
छ नि, मलाई बाली जान मन छ, अनि मालदिप्स जान मन छ, भियतनाम जान मन छ, त्यो चाहिँ पछि जान्छु अब बिस्तारै।
होइन प्लिज प्लिज, त्यो तिनटै चाहिँ मालदिप्सम्म पुगेको छैन, एकदम रमणीय छ होला। बाली यसपालि अस्ट्रेलिया जाँदाखेरि चाहिँ हजुर बाली स्टप गरेर जानु ल।
त्यही गर्नु पर्ला है, नजिक पनि छ।
होइन एकदम एकदम परिवारसँग जानु होइन, लभड वान भने त त्यो छँदैछ होइन, परिवारसँग जानु होइन।
हजुर
म मेरो सजेसन चाहिँ अरू कहाँ भियतनाम, ओहो खाना यस्तो मिठो छ, यस्तो मिठो छ खाना, वा यो कुरा गऱ्यो भने त हामी अर्को 10 घन्टा बित्छ भने सुनिताजी मैले के छुट्याएँ आज आफ्नो फ्यान्सलाई स्पेसली के भन्नु मन छ?
हजुर हजुर, भियतनामिज है। ओ हजुर, फ्यान्सलाई त मसँग शब्द नै छैन। मलाई जुन यहाँहरूले दिनुभएको माया, जुन यो निरन्तर साथ होइन, त्यसले गर्दाखेरि नै म आज यो ठाउँमा छु र यसरी नै निरन्तर रूपमा मलाई साथ दिनुहोस्, माया गरिदिनुहोस्।
हो
अनि मैले छिटै नै ओ बड्डा तमी त भस्मै राम्रा छौ, म आफैले पनि नाच्ने प्रयास गरेको छु हाम्रो दिलीप रायमाझी दाईसँग, अनि चक्रबम र अञ्जली अधिकारी हामी चारजनाले अभिनय गरेको गीत मलाई लाग्छ एकदम मन पराउनुहुन्छ हजुरहरूले।
हो
जस्तो मेरो योपालिको नबोल अरूसँग नक्कलीहरूसँग यो गीतलाई जसरी हजुरहरूले मन पराइदिनु भएको थियो त्यसरी नै यो गीतलाई पनि मन पराइदिनु होला, त्यही नै भन्न चाहन्छु।
होइन, thank you so much.
Thank you.
हेर यो मिस भी मिस्टर भी तिमीहरूलाई थाहा छ कि छैन होइन, म सुनिताजीको फ्यान हो है भाइ, तपाईँ Thank you so much सुनिताजी।
Thank you so much.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.